धन्यवाद सबैजनालाई। मेरो नाम अनु मते, म कक्षा 8मा पढ्छु। मेरो गाउँको नाम चिया कमान हो। म वडा नम्बर 7 उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 चिया कमान ठाउँमा बस्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। म र हामीलाई बोलाइदिनु भएकोमा यो आश्रमलाई पनि धेरै धेरै धन्यवाद, सहयोग गरिदिनु भएको छ। र सबभन्दा सुरुमा श्याम ठुलोबा, उहाँ मेरो ठुलोबा पर्छ, उहाँले तिनजुरे अनलाइन टिभीको सरहरूलाई नबोलाइदिएको भए सायद मेरो भविष्य यतिको बन्दैन पनि थियो। र सरहरू आएर मेरो दुःख बुझिदिएर यतिको सहयोग गरिदिनु भएको छ। म धेरै पनि खुसी छु र मेरो भविष्य र मेरो भाइ बहिनीलाई 10 वर्ष बोर्डिङ पढ्ने एग्रिमेन्ट पेपर बनाइदिएको छौँ। उहाँहरू 10 वर्षसम्म पढ्ने भएको छ। म धेरै खुसी छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई बुझिदिनु भयो, मेरो दुःख बुझिदिनु भयो। देश विदेशबाट हेरिरहनु भएको छ भने म यहीँबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्छु। सबभन्दा सुरुमा म के भन्न चाहन्छु भने सबैजना कोही रक्सीडाँड र कोही झगडा गर्नुहुन्छ भने प्लिज आफ्नो आफ्नो छोराछोरीको भविष्यको लागि त्यो नगरिदिनु होला। किनकि मेरो बाबा र मम्मीले त्यसै गरेको हुनको कारणले गर्दाखेरि मैले अहिलेसम्म यस्तो दुःख भोगेर आएको पनि थिएँ र म हिम्मत हारेको पनि थिइनँ। मेरो भाइ बहिनीको भविष्य अगाडि बढाउँछु र आफू नपढेर भए पनि मेरो भाइ बहिनीको भविष्य अगाडि बढाएर पढाउँछु भनेर म अघि सरेको थिएँ र म दुःख गरेको पनि थिएँ। हुन त सोच्नुहुन्छ होला 14 वर्षको उमेरमा के दुःख गर्थ्यो भनेर। म मेलापात र गाउँघरको काममा गरेको थिएँ। प्रायः जस्तो म जस्तो उमेरकोले अहिले यस्तो दुःख नबुझ्न पनि सकेको हुनसक्छ र मैले सानो उमेरमा बुझेको छु। मेरो बाबाको मृत्यु भयो र मम्मीले धेरै कराउने झैझगडा गर्ने गर्नुहुन्थ्यो। मम्मी फोनमा बोल्दाखेरि मैले मम्मीलाई सम्झाउँदाखेरि पनि मम्मी मान्नु भएन र पछि बाबाको वर्ष दिने नभइकन कार्तिकमा बाबाको वर्ष दिने 15 गते थियो भने मम्मी दसैँ असोजमै जानुभयो र भाइ बहिनीलाई बाटोमा छोडेर जानुभयो। त्यति बेला म दिदीको घरमा गएको थिएँ। भाइ बहिनीलाई पछि 2-3 दिनपछि म दिदीको घरमा बसेपछि भाइ बहिनीलाई बाटोमा मम्मीलाई छोडिदिएको छ भन्दाखेरि मलाई साह्रै नराम्रो लागेको थियो र मम्मीलाई मैले भनेको पनि थिएँ, तपाईँ कहाँ जान आँट्नु भएको, मामालाई नजाने नै हो भने पनि भाइ बहिनीलाई मैसँग छोडिदिनु होला भनेको थिएँ मम्मीलाई, तर मम्मीले मान्नु भएन। ठिकै छ, म पहिला भिडियोदेखिकै अगाडि बढेर आइरहेको छु र अहिले सबैलाई भन्छु पनि, मम्मीलाई पनि यहीबाट भन्छु, हामीलाई जस्तो उहाँ अरू छोराछोरीलाई छोडेर नजानु, किनकि हामी त सहौँला तर उताको छोराछोरीले सहन्छन् भन्ने म विश्वास गर्दिनँ। सबैलाई धेरै धेरै धन्यवाद, मेरो भविष्यमा हेरेर सहयोग गरिदिनु भएको छ। र म भन्न चाहन्छु, झगडाले छोराछोरीको भविष्य बिग्रिन पनि सक्छ, तर मैले मेरो भाइ बहिनीको आड हेरेर भविष्य बनाउँछु भनेर अगाडि बढेको थिएँ र म सफलतामा पनि पुगेको छु। देश विदेशबाट आशीर्वाद र सहयोग गरिदिनु भएको छ। म अगाडि बढेर पढ्नेछु र आमाले पनि भन्नुभयो, मेरो भाइ र बहिनीलाई, गीता आमाले पनि भन्नुभएको छ, मेरो भाइ मेरो बहिनी र मलाई सङ्गीत मनपर्छ भनेर हो। मलाई सङ्गीत मनपर्छ र म सङ्गीत गाउनको लागि स्कुलमा पनि फर्स्ट सेकेन्ड थर्ड अगाडि बढिरहेको छु र म पछि एउटा केही न केही म सङ्गीतै गीत गाउने गायिका नै नबने पनि म अगाडि देश विदेशले गरेको सहयोगको लागि म अगाडि बढ्छु भन्छु। र गीता आमालाई धेरै धेरै धन्यवाद। मलाई यहाँ आउने बित्तिकै जब त्यो गेटबाट म भित्र छिरेँ, मलाई महसुस भयो कि म आफ्नै घर र आफ्नै आमाको अगाडि छु जस्तो लागेको थियो, तर आमाको जस्तो मन मेरो मम्मीको भइदिएको भए नि साँच्चै भनेको यस्तो हुँदैन थियो। ठिकै छ, मम्मी जानुभयो, दुःख लाग्दैन, उसलाई मन पर्दैन भने हामी सुरुमै भनेको भए हुन्थ्यो कि नजन्माउनु, जन्माएपछि राम्ररी सुख गरेर पाल्नु होला हजुरहरूको छोराछोरीलाई पनि भन्छु। र मेरो भाइ बहिनीको अगाडिको लागि म अभिभावक बनेको छु, अहिलेसम्म हेरचाह गरेर आएकै छु र अगाडि पनि बढेर आउनेछु भनेर हजुरहरूलाई भन्छु। सायद कसैले पनि नसोधिदिनु होला म किन यस्तो भन्छु, किन मम्मीलाई नराम्रो भन्छु भनेर, तर मम्मी बाबा हुँदाखेरि पनि मेरो मन दुखाउनु भएको थियो। मम्मीलाई मैले बाबाको सपोर्ट नदिएर मम्मीको सपोर्ट गर्दाखेरि, तर मम्मीले जुन बेला मलाई छोडेर जानुभएको थियो नि, त्यति बेला छोरीले यस्तो गरेथी, यस्तरी दुःख गरेथी र मेरो झगडा पर्दाखेरि यस्तो सहयोग गरेकी थिएँ, जुन बेला मलाई हेरेकी थिएँ भनेर मम्मीले एकचोटि फर्केर हेर्नु भएन। र म यही भिडियोतर्फ भन्छु, आश्रममा पनि भन्छु, म मम्मीलाई स्वीकार्दिनँ र अरू कोहीले पनि मलाई छोरी जस्तै मान्नुहुन्छ भने म उहाँको अवश्य छोरी भएर कर्तव्य निभाउँछु भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हुन्छ, उनलाई हामीले गीत पनि गाउन लगाउनेछौँ, तर थोरै समय अलिकति विश्राम, उनलाई पानी खुवाउँ, त्यस पश्चात हामी साँच्चीकै उनले बोलेका शब्दहरू यदि हृदय स्पर्शी भए, यदि यो आश्रममा भएका हामी एक हिसाबले भावुक पनि भयौँ, सबैका आँखा रसाएका थिए। यो भिडियो हेर्ने दर्शकहरूका पनि पक्कै आँखा रसाएका छन्। अनु बहिनीको यो वेदना, अनु बहिनीको यो पीडा अब यस्तो हुने छैन। साँच्चीकै उसले पानी खाए पश्चात एउटा मिठो गीत गाउने छिन् आशा गरेका छौँ। आज उसले यो आश्रममा आएर गीता आमा यहाँ देख्दै गर्दा मलाई आफ्नै आमा भए जस्तो महसुस गरेँ भन्दै गर्दा यस्ता 58जना बालबालिका अहिले जसका आमा हुनुहुन्न, जसका बुवा हुनुहुन्न हो, ती भाइ बहिनीहरूलाई हामीले पनि आश्रय दिइरहेका छौँ र यही आश्रममा आएर यी भाइ बहिनीको बिचमा एउटा मिठो गीत अनु बहिनीको आवाजबाट यतिखेर हामी गुन्जाउँदैछौँ।
धन्यवाद। र म बिदा भइसकेको मान्छे पनि फेरि उपस्थिति भइदिएँ। एउटा सानो गीत छ, म पहिलादेखिको प्र्याक्टिस गरेको थिएँ, तर म पहिला फोन पनि थिएन र अरूको घरमा बजेको कारणले गर्दाखेरि मैले थोरै गीत सिकेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला। सागर बरु सुकेर गई जाला, जान्न माया गरेर बल्छीको माछी सरी, हो बल्छीको माछी सरी अल्झेर बसे पनि माकुरी जालैमा सधैँभरि फसे पनि मन्दिरको मूर्ति झै पवित्र यो मन बाँधेर बाँधिँदैन कहिले पनि। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले सुकेला। धन्यवाद। मलाई यति नै आएको हो गीत चाहिँ होइन।
सम्पूर्ण देश तथा विदेशबाट यो भिडियो हेर्नुहुने र अहिले यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तिहरू र विशेष गरी हाम्रो गीता गौतम आमालाई मनैदेखि धन्यवाद दिन चाहन्छु म खेमराज देवानको तर्फबाट। र आज हामी यहाँ किन आयौँ भन्नुहुन्छ भने एउटा इम्पोर्टेन्ट कुरा छ यहाँनिर, जहाँ चाहिँ यो 44औँ वार्षिक उत्सव कार्यक्रम, जहाँ चाहिँ निश्चय बालबालिका आश्रमले गरेको कार्यक्रम के भन्नुहुन्छ भने म अहिले 29 वर्ष पुग्दैछु, तर म जन्मिनुभन्दा अगाडिदेखि नै यो आश्रमले यी साना साना नानीहरूलाई हुर्काइसकेका छन्। आफ्नो सुनिश्चित भविष्य, उज्जवल भविष्य कोरिसकेको आश्रममा आएर आज सम्मान पाउँदाखेरि साँचो भन्नुपर्दा एकदमै भाग्यमानी सम्झेको छु आफूले आफूलाई। र हामीलाई आजीवन सदस्यताको पनि प्रमाणपत्र दिइसक्नु भएको छ। र तपाईँको गाउँठाउँमा कुनै बालबालिका अथवा त्यस्तै अप्ठ्यारो परेका छन् भने सम्झिनुहोला, हामीले सकेको सहयोग गर्नेछौँ। हामीसँग गीता आमा पनि जोडिनु भएको छ। र यहाँनिर यो हामी यहाँ आउँदाखेरि चाहिँ योभन्दा पहिला जुन अनु बहिनीको घर बनाउनुभन्दा पहिला आमासँग सल्लाह गरेका थियौँ। आमाले हुन्छ लिएर आउनुहोस् भन्नुभएको थियो। तर बिचरा अनु बहिनीले म त्यहाँ जानुभन्दा मलाई बस्ने छहारी बनाइदिनु, म मेरो भविष्य बनाउन चाहन्छु, मेरो भाइ बहिनीको भविष्य बनाउन चाहन्छु भनेर एउटा हिम्मत कसिन्। त्यसपछि किन why not सहयोग नगर्ने भन्ने हिसाबले हामीले सहयोग गर्दै जाँदा राम्रो घर बन्यो।
27 लाख।
अन्तिममा हिसाब गर्दै जाँदा 27,88,000 पैसा उठेछ, जसमा यी नै दुईजना नानीहरू हुन्। यो भाइ र बहिनी 10-10 वर्ष 20 वर्ष बोर्डिङमा पढ्नको लागि फिक्स डिपोजिट पैसा पनि भइसक्यो भने जम्मा जम्मी 11,18,000 चाहिँ ब्याङ्कमा डिपोजिट पनि गरिदिएका छौँ, जहाँ चाहिँ नानीहरूले ब्याज मात्र लिएर पनि खानु पुग्ने रहेछ। र यतिसम्म उज्जवल भविष्य बनाउँदै गर्दाखेरि आमाले हामीलाई सम्मान गर्नुभयो, एकदमै खुसी लागेको छ। र योभन्दा पहिला पनि आमाको आश्रममा आउँदै नानीहरूलाई खानको लागि अनि केही कुराहरू कहिले कुनै पर्व हुँदा पनि केही भयो कि नानीहरूलाई के खाएको छन् कि छैनन्, त्यसरी हामी एकदमै चिन्ता लिएर चाहिँ हामी आइराख्ने गर्छौँ। र आज पनि विशेष नानीहरूलाई चाहिँ बाहिर कुनै ठाउँमा लगेर खुवाउनु पर्यो भन्ने हाम्रो आश थियो, तर आजको कार्यक्रममा भ्याएनौँ, हामी भोलि गर्नेछौँ है, पर्सि गर्नेछौँ।
पर्सि पर्सि
र निश्चय बालबालिकाको हाम्रो भोजपुरे के खड्का हुनुहुन्छ, उहाँको नाम गणेश खड्का, उहाँले मलाई फोन गरेर भन्नुभएको थियो, सर टिकटकमा नानीहरूको भिडियो लाउँछु है भन्नुभएको थियो। हुन्छ सर लाउनुहोस् भनेको थिएँ। उहाँले लाउने बित्तिकै आज 20,000 जति सहयोग पनि जुट्यो। अनु बहिनीलाई भर्खरै मात्रै हस्तान्तरण पनि गर्नुभयो, एकदमै खुसी लागेको छ। मैले थोरै यहाँनिर टिपो लेखेको छु है। ओके, यो चाहिँ विशेष गरी यहाँ नानीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई भोलि होइन पर्सि एउटा राम्रो होटलमा लगेर सबैजनाले खाना खाने है, मिठो खाना खाने।
खाना खाने कि नखाने?
ओके ल, मिठो खाना खाने, ल खुसी हुनुहुन्छ?
खाना खाने नखाने?
ओके ओके, यो सहयोग रकम कसले पठाउनु भएको हो भन्नुहुन्छ भने ओके, एकजना मृत आमा होइन, स्वर्गीय आमालाई सम्झेर छोरा बुहारीले पठाउनु भएको रकम जम्मा 50,000 छ है। 50,000मा नानीहरूले कति खान्छन् मनको धनी होइन, र 50,000मा नानीहरूले होटलमा खाँदा कति खर्च हुन्छ सम्पूर्ण बिल तिर्नु अनि उब्रेको रकम चाहिँ त्यही आश्रममा आमालाई बुझाउनु होला पनि भन्नुभएको छ है। उहाँको जन्म 1940 01/01 भनेको जनवरी 1 तारिक भएको रहेछ होइन, र मृत्यु 2025 03/25 चाहिँ उहाँको मृत्यु भएछ। ओके, उहाँ हुनुहुन्छ स्वर्गीय आमा बुद्धि गुरुङको सम्झनामा छोरा बुहारी, छोरा छत्र गुरुङ, छोरा श्री छत्र गुरुङ र बुहारी कृष्ण गुरुङ, नाता नातिना बबिता गुरुङ, विनिसा गुरुङ, निशा गुरुङ, निशान गुरुङ हुनुहुन्छ। उहाँहरूले रु 50,000 पठाउनु भएको छ। यो रकम चाहिँ हाम्रो धनमाया गुरुङ हाल युएसको ओमाहा नेब्रास्काबाट चाहिँ यो रकम पठाउनु भएको थियो र यो रकम चाहिँ प्राप्त भइसकेको छ।
प्राप्त भएको छ।
र पर्सि सबैजना गएर खाना खाने हो के?
अनि
ल,
उहाँले 30,000 पनि अनुको घरमा पठाएको छ।
उहाँले 30,000 रुपियाँ अनु बहिनीहरूको लागि पनि सहयोग गर्नुभएको थियो र उहाँहरूलाई धनमाया दिदी ए ल ल हस्, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
धनमाया दिदीले पनि पठाउनु भएको थियो 20,000।
र यो सहयोग रकम हुँदै गर्दाखेरि म आमा, यहाँ आमा यहीँ हुनुहुन्छ एकजना चाहिँ अब साक्षात देवी, उहाँको विषयमा पनि म थोरै भन्न चाहन्छु। जुन बेला हेर्ने कथा भन्नेको एकदमै चर्चित कार्यक्रम हो, जहाँ चाहिँ विद्या चापागाईले, दिदी विद्या चापागाई हुनुहुन्छ, उहाँले सञ्चालन गर्नुहुन्छ हेर्ने कथा। जुन हेर्ने कथामा आमाको कथा भनेर सर्च गरेर हेर्नुहोला, त्यो भिडियो हेऱ्यो भने सायद सबैको आँखा रसाउँछ। हाम्रो गीता आमा यतिका वर्ष भइसक्नुभयो, बिहे गर्नुभएको छैन है। सबैलाई पनि चाहना छ नि बिहे गरौँ, आफ्नो परिवार बनाऊँ, खुसी जिन्दगी जिउँ, नाता नातिना होस्, सबै सम्पन्न होस् भन्ने त कसले चाहँदैन, जसले पनि चाहन्छ। तर यही समाज हो जहाँ चाहिँ यी साना साना नानीहरूको लागि, एउटा असहाय नानीहरूको लागि चाहिँ आफ्नो सहयोग कसरी हुन्छ, के कसरी हुन्छ त्यो टाढाको कुरा हो, तर एउटा जीवन नै बलिदान दिनुभएका त्यो जतिको सायद यतिको साहस सायद कमै मान्छेले गर्छन् होला। म एकदमै सम्मान गर्न चाहन्छु हाम्रो गीता आमालाई र यही शब्द म थोरै तपाईँहरूमाझ राख्दै यो सहयोग पठाउनु हुने, यो नानीहरूलाई सम्झेर, आफ्नै छोराछोरी सम्झेर चाहिँ खाना खुवाउनु भनेर सहयोग गर्नुहुने सम्पूर्ण अघि नै मैले नाम भने उहाँहरूलाई एकदमै मनैदेखि हाम्रो तिनजुरे टिमको तर्फबाट र मेरो खेम देवानको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
अनि निश्चय बालबालिकालाई सहयोग गर्न चाहनुहुन्छ भने
र हो, हाम्रो निश्चय बालबालिका जुन आश्रम छ, मैले भनिहालेँ अघि नै, तपाईँको गाउँमा कुनै नानीहरू त्यस्तै अप्ठ्यारोमा परेको छ भने हामीलाई सम्झिनु होला, हामी कसरी हुन्छ उद्धार गर्नेछौँ भन्ने तपाईँहरूमाझ बाचा गर्न चाहे।
इटरी 4 र देश विदेशबाट सहयोग पनि गर्न सक्नुहुन्छ।
र देश तथा विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने यी आश्रमले यस्तो नानीहरूलाई पालिरहेको छ, कसरी पाल्छन् त होइन? नानीहरूलाई त थाहा छैन। तसर्थ तपाईँले पनि सकेको सहयोगहरू गरिदिनु होला, सहयोगी हातहरू अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
अध्यक्ष हुनुहुन्छ, तिनजुरे अनलाइनलाई चलाउने अध्यक्ष हुनुहुन्छ है। र हामी यो कुरालाई जोड्दै हामी सरस्वती कार्यक्रमलाई छोट्याउँदै अझ अगाडि बढ्छौँ। र हाम्रो यो निसय बालबालिका सेवा आश्रमको 44औं वार्षिक उत्सवको अवसरमा हाम्रो देवेन्द्र लिम्बू उहाँले हाम्रो यो निसय बालबालिका सेवा आश्रमलाई पनि निरन्तर लामो समयदेखि सहयोग पुर्याउँदै गरिराख्नु भएको छ। हुन्छ, यतिखेर हामीले देवेन्द्र लिम्बू जसले चाहिँ यो हाम्रो निसय बालबालिका सेवा आश्रमका भाइ बहिनीहरूले खाए कि खाएनन् होला, बरु ती भाइ बहिनीहरूलाई एक छाक भए पनि बाहिर खान मन लाग्छ कि लाग्दैन होला भन्ने सोच र मानसिकता राखेर कहिले कसो बाहिर खाना पनि पुऱ्याइदिनुहुन्छ। कहिलेकाहीँ सुत्नको लागि खाट छ कि छैन, पलङ छ कि छैन, त्यो कुरा पनि चिन्ता गर्ने व्यक्तित्व हुनुहुन्छ देवेन्द्र लिम्बू। हो, त्यो कामको लागि पनि हामीले सम्मान गर्नुपर्छ। त्यसैले यतिखेर हाम्रो देवेन्द्र लिम्बू यी निसय बालबालिका सेवा आश्रमका भाइ बहिनीहरूको निरन्तर चिन्ता गरिराख्ने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि हामीले एउटा शब्दले मात्रै नभएर एउटा सानो सम्मान पत्रले पनि सम्मान गरिरहेका छौँ है त। त्यसै गरी हामी निरन्तर अगाडि बढिरहेका छौँ। यतिखेर हाम्रो देवेन्द्र सरलाई आमाले आशीर्वाद दिइराख्नु भएको छ। एकदमै एकदमै यो एउटा अविस्मरणीय क्षण रहनेछ। हाम्रो यो 44औं वार्षिक उत्सवको अवसरमा तिनजुले टिम नै आएर यसरी सहयोग र सम्मान पाइराख्दाखेरि हामीलाई पनि अति खुसी लागिरहेको छ। र फेरि म क्रमशः अगाडि बढ्न चाहन्छु। यतिखेर मेरो हातमा अर्को सम्मान पत्र आइपुगेको छ, जसमा नाम रहेको छ रवि किरण मादेन लिम्बू, तिनजुरे अनलाइनको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। हो, उहाँले यो एउटा तिनजुरे अनलाइनलाई खोल्ने सङ्कल्प राख्नुभयो, सम्झिन चाहनुभयो। त्यसैले त आज तिनजुरे अनलाइन नामले देश विदेशमा भिडियोहरू हेरिराख्न पाउनु भएको छ, हामीले पनि देख्न पाइरहेका छौँ। रवि किरण मादेन लिम्बूज्यू, तपाईँको मिडियाले गर्दाखेरि हाम्रा यी निसय बालबालिका सेवा आश्रमका भाइ बहिनीहरूले पनि अझै राहत पाएको महसुस गर्दै तपाईँलाई पनि हामीले सम्मान पत्र हस्तान्तरण गर्दछौँ।
यो चलाउने चाहिँ अलिक राम्रो, यो खोल्नु पर्यो, काम लागेन यो। क्लिक गरेर ल मेरो तपाईँको तर ठिकै चलिरहेको ल।
यतिखेर हाम्रो तिनजुरे अनलाइनका अध्यक्षज्यूलाई सम्मान गर्ने कार्यक्रम छ। फेरि म निरन्तर अगाडि बढ्न चाहन्छु। तिनजुरे अनलाइनकै अर्को व्यक्तित्व हुनुहुन्छ विक्रम लिम्बू। उहाँको नाम यतिखेर मेरो हातमा आइपुगेको छ। विक्रम लिम्बू चाहिँ तिनजुरे अनलाइनको सञ्चालक हुनुहुन्छ। सफल रूपमा एउटा भिडियो निर्माणका लागि उहाँले भूमिका निर्वाह गर्नुहुन्छ। कुन ठाउँमा पुग्नको लागि कति दौडधुप गर्नुपर्छ, कहाँ केही घटना भइरहेको छ कि छैन, आफ्नो ज्यान जोखिममा राखेर कुद्ने व्यक्तित्व हुनुहुन्छ विक्रम लिम्बू। उहाँलाई पनि हामीले सम्झिन चाहन्छौँ। 44औं वार्षिकको अवसरमा हजुरलाई केही नसके पनि हामीले थोरै सम्मान गर्छ। त्यसै गरी साङ्गेन राईले पनि सञ्चालककै भूमिका निर्वाह गर्नुभएको छ र उहाँलाई पनि हामीले सम्मान गरेका छौँ। त्यसै गरी हाम्रो खेमराज सर हुनुहुन्छ, खेमराज सर पनि एउटा प्रतिष्ठित सञ्चालक हुनुहुन्छ यो तिनजुरे अनलाइनको, उहाँलाई पनि हामीले सम्मान गर्न चाहन्छौँ। त्यसै गरी तिल विक्रम सुब्बाज्यू हुनुहुन्छ, उहाँ पनि तिनजुरे अनलाइनको एउटा सफल सञ्चालक हुनुहुन्छ। उहाँलाई पनि हामीले सम्मान गर्न चाहन्छौँ। आगामी दिनमा अझै प्रगतिको कामना गर्दै यो निसय बालबालिका सेवा आश्रमसँग नि अझै आबद्ध भएर हामीले सहकार्य गरेर काम गर्न पाउनेछौँ, यो आशासहित हजुरहरूलाई हामीले सम्मान गरेका छौँ। र विशेष गरेर यतिखेर आमाले सम्मान गरिराख्नु भएको छ। धेरैले नसके पनि आफूसँग रहेका केही आशीर्वादहरूले सम्मान गरिराख्नु भएको छ र यो सम्मान लिइराख्नु भएको छ तिनजुरे अनलाइनका सम्पूर्ण टिमहरू, उहाँहरूलाई विशेष धन्यवाद छ। र उहाँहरूको तर्फबाट पनि केही बोल्ने कुराहरू छन्, मैले यो कुरा महसुस गरेको छु होइन, केही बोल्ने कुराहरू छन् भनेको मैले सुनेको छु। हामी माझमा सानो बहिनी हुनुहुन्छ अनु, अनुलाई पनि आफूले भोगेका तथा आफूलाई यो एउटा अवसर दिँदै गर्दा लागेका केही विचारहरू बोल्न मन लागेको होला, उसलाई पनि हामीले दिनेछौँ। र तिनजुरे अनलाइनका तर्फबाट पनि केही शब्द हामी बोल्छौँ है भन्नुभएको पनि थियो र बोल्न पनि दिनुपर्छ हामीले जस्तो लाग्छ है। त्यसै कारणले हाम्रो तिनजुरे अनलाइनका सञ्चालक हुनुहुन्छ देवेन्द्र लिम्बू हुनुहुन्छ, उहाँलाई पनि आफ्ना केही शब्दहरू राख्नुहुनेछ, आफ्ना केही भनाइहरू राख्नुहुनेछ। थोरै म उहाँलाई पनि समेट्न चाहन्छु। र त्यसभन्दा अगाडि हाम्रो समाजसेवी श्याम भुजेलको सानो छोरा हुनुहुन्छ मिलन भुजेल है, उहाँ पनि एउटा आश्रममा आउने इच्छा राख्नु भएको छ, चाहना राख्नु भएको छ। यहाँका भाइ बहिनीहरू कसरी बसिरहेका छन्, कस्तो खालको आश्रम हो, एउटा चाहना हेर्ने इच्छा राख्नु भएको छ होइन। उहाँहरूले पनि भोलि हाम्रो यो आश्रमलाई सहयोग पुर्याउनु हुनेछ क्या। एउटा सकारात्मक र पोजिटिभ भाव सिक्नका लागि यो आश्रममा आउनु भएको छ। श्याम भुजेलको छोरा मिलन भुजेल, उहाँलाई पनि हाम्रो खादाले मात्रै भए पनि एकपल्ट हामीले सम्मान र सम्मान गर्नेछौँ है त। र हुन्छ, हामीसँग एकदम समय अत्यन्तै छोटो पनि छ, तसर्थ हामी समयको मध्यनजर गर्दै अगाडि बढिरहेका छौँ। यतिखेर मेरो नजिकै हुनुहुन्छ हाम्रो देवेन्द्र सर, उहाँलाई आफ्ना केही शब्दहरू थोरै छोटकरीमा राखिदिनु हुनेछ आशा गरेको छु।
उता ठुलो माइकमा गर्नु न, ठुलो माइकमा।
ठुलो माइकमा हान्नु।
त्यहाँ साइडमा राख्नु न,
हो, त्यहीबाट बोल, त्यहीबाट बोल न।
खेलमुवा उता त्यो
सबैले सुन्नु।
सुनिन्छ सुनिन्छ।
खै खेलमुवा यहाँ आउन, त्यो पर्ची लिएर आउन।
म होइन त्यहाँ बोल्नु न, म आउँछु।
नमस्ते दर्शक,
नमस्ते, म तिनजुरे अनलाइन टिभीका टिमका सञ्चालक म देवेन्द्र लिम्बू र आज चाहिँ विशेष गरी निसय
अलिक माथि, माइक माथि।
बालबालिका सेवा आश्रम 44औँ वार्षिक उत्सवमा चाहिँ र 3 बच्चाको एउटा घर बनाएको थियौँ हामीले यो टिमले र विशेष गरी चाहिँ यसमा निम्तो अथवा निमन्त्रण गरेर आदरणीय मम्मी गीता गौतमको टिम र।
माइक अलि माथि हौ, माइक अलि माथि।
आफ्नै बा उति नानी आमा बनेर ती दुईटा भाइ बहिनीलाई लिएर अहिले बसेका छन्। नभए यहाँ आउनेवाला थिए, मलाई लेखिसकेको उहाँहरूले भनिसकेको थियो। त एउटा चाहिँ आयो, अर्कै मुगुबाट त्यो अर्कै हो, त्यो मुगुबाट आउने चाहिँ अर्कै हो, त्यहाँबाट पनि आएको छ।
मुगुबाट होला एउटा।
र उहाँहरूले कलकत्तामा गएर पनि यस्तो मान्छेलाई उहाँहरूले उठाएर लिएर आउनुभयो। नेपालको कुना कुनामा कहाँ गएर उहाँहरूले सेवा गरेको छैन हेर्नुहोस् त। मान्छेकै मनै त हो नि, धन कमाउन चाहे त मनै त यस्तो भयो। एकखेप त उहाँहरू पैसा नभएर कस्तो पनि भएको थियो त्यहाँ। अब के गरौँ नि भने जस्तो मलाई पनि लाग्यो, कसरी म पठाउँ कि अब के गरौँ कि। मैले फोन गरेँ, उहाँले भन्नुभयो होइन नपठाउनुहोस् आमा भन्नुभयो। मान्छे नै मान्छेको काम लाग्छ। र आज यहाँ जति पनि दिदी बहिनीहरू मेरा बस्नु भएको छ, सबैले सहयोग गरेको, धेरै थोरै जसले जस्तो भए पनि। हाम्रा यहाँ के अरे कार्की हुनुहुन्छ, सरोज कार्कीज्यू, अब कसरी उहाँहरूले पैसा ब्याङ्कमा जम्मा गरेको छ। त्यस्तै हाम्रा तल के अरे नामै आएन मलाई। र उहाँले छोरा उहाँ गएको के अरे जापानमा छोराको बर्थडे कि उहाँको बर्थडे कि श्रीमानको बर्थडे कि श्रीमतीको, सारा परिवारको यहाँ त्यो बर्थडेले पनि मलाई धेरै सहयोग गर्नुभएको छ। र मैले मेरा सबै व्यक्तित्वहरू हाम्रा दाहिने हात छन्। अब बिहा गर्नलाई म के चिन्ता होइन, हाम्रो राजेश साहुजी त हुनुहुन्छ नि त, उहाँले सारा बटुलेर मारवाडी समाजलाई लिएर आउने उहाँ नै हो। अब बिमारी हुँदा मलाई इटरी मेडिकल छँदैछ, कहाँ लगेर निको पार्ने हो। अब देवकी नन्दन यहाँ हुँदाहुँदी यति सेवा गर्नुभएको, त्यो लडाइँ गरी गरी पनि जग्गा 4 कट्ठा माथि पास गर्नुभयो, के अरे आश्रम अहिले बनाउने भनेर अब यहाँ गर्दैछौँ। अब उहाँको छोरा अहिले फेरि पनि लाग्नु भएको छ, आमा आउनुहोस्। महिनामारी उहाँहरूले महिनामारी दिएको हामीहरूलाई 39 सालदेखि महिनामारी दिइरहेको छ। महेन्द्र पेट्रोल पम्प थियो त्यहाँ होइन, त्यहाँदेखि र हामीलाई हिरा होटेल र महेन्द्र पेट्रोल पम्पले 39 सालदेखि हामीलाई सहयोग गरेको हेर्नुहोस्, 39 साल। के अरे सरको नामै आएन
प्रकाश महतो रे।
बालकृष्ण कार्कीज्यू, उहाँ आफ्नो त आफ्नो छोरीहरूले नोकरी गरेर पनि पहिलो कमाइ है भन्दै लिएर आउँछन्। बर्थडे त बर्थडे सारा परिवारको त पहिलो कमाइ पनि यो आश्रममा दिने के काम थियो र होइन। तर उहाँहरूको मन हो हेर्नुहोस्, ती मनले नै गरेका सहयोगले गर्दा आज 44 वर्ष पार गरेर हामी 45मा चढ्यौँ। विभिन्न हातहरू यी हातहरूले गर्दा हुँदी आज सबैको माया र प्रेमले गर्दा मलाई पनि एउटा पानीलाई दुध बनाइदिनु भयो, तपाईँहरूले एउटा समाजसेवी बनाइदिनु भयो। म के को समाजसेवी हुन्छु, म त एउटा टुरी हुँ, न आमा न बाउ न दाजु न भाइ, कतै केही नभएको। हुन त म एउटा पाइलटको छोरी हुँ नि, तर सबैलाई अगाडि लगाइसकेपछि के हुन्छ हेर्नुहोस्। ती छोरीहरूलाई मैले त्यस्तै सम्झेँ क्या, एकदम दुःख लाग्यो। र मैले हुन्छ भनेको थियो र पनि उहाँहरूले सहयोग गर्नुभयो। मेरो लाख लाख उहाँहरूलाई धन्यवाद। त्यस्ता त्यस्ता बच्चाहरूलाई तपाईँहरूले सहारा दिलाइदिनु भयो र अहिले उहाँहरूको नामबाट केही पैसा म यहाँ पनि सहयोग गर्दैछु। यसमा ठिकै छ, यो 20,000 रुपियाँ हो र यिनीहरूको भविष्य राम्रो होस्, जहाँका पनि अनाथहरू राम्रो होस्। यहाँ पनि मैले 4-5 घरमा यहीँ ल्याइदिन्छु भन्दै थिएँ, तर अलिक ठुला भएका रहेछन्, केही रहेन रहेछ। त्यसले गर्दा चामल दाल के अरे ड्रेस कपी जे जे चाहिन्छ मैले यहाँ घर घरमा मैले सहयोग गरेको छु। ती बच्चाहरू उहीँ बसेर पढ्न् भनेर। हामीले यहाँ भएका मात्रै होइन, हामीले दुःख परेका जहाँका पनि हाम्रै बच्चा हुन् होइन भन्नु त, हामीहरूकै खुन हो, हामीहरू जस्तै हुन्, प्राण हो। हामीले एउटा रुखले पनि हेर्नुहोस्, एउटा रुखले फल दिँदा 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 भरे त्यही रुखलाई काटेर हामी आगो अथवा दाउरा बनाएर हामीहरू त्यसलाई सर्वनाश गर्छौँ भने हामीलाई के छ? तन पवित्र गर परोपकार, यो तनलाई पवित्र बनाउने अर्काको सेवा, मन पवित्र गर प्रभुका भजनले, तनलाई पवित्र बनाउने, मन पवित्र, अनि तिनै लोकलाई हामीहरूले पवित्र बनाउनु छ भने सेवा गरेरै अरे। हेर्नुहोस् त त्यही हो, हामीले सेवा गर्दा गर्दै मर्न सक्यौँ भने धेरै राम्रो। यो संस्था म मरे पनि यो संस्था जागिरहोस्, हजुरहरूको धेरै उन्नति प्रगति भएको देखौँ, सबै बालबालिकाहरू टुहुरा नहुन् र यिनीहरूले आश्रममा पनि बस्नु नपरोस् भन्ने म भगवान्सँग प्रार्थना गर्छु। सबै राम्रो होस्, सबैलाई राम्रो होस्, जहाँ भए पनि नभए पनि मलाई सहयोग मात्रै गर्ने होइन, नगर्नेलाई पनि राम्रो होस्। आज हाम्रा नगरपालिकामा बसेर उहाँले महिनामारी सदा दिइरहेछ हाम्रा कैलाश तिमसिनाज्यू। त्यस्ता घरहरू बनाउँदा हुँदी एकदम आएर यो के अरे नक्सा बनाइदिने, अरे के कति लाग्छ भन्यो भने म आफै गर्छु सबै भनेर उहाँले सारा उहाँले के अरे गर्नुहुन्छ। त्यस्तै हाम्रा जीवन घिमिरेज्यू, उहाँले पनि आसभ्य म चाहिँ ठुलो मान्छे हुँ, मैले गरेको छु भनेर उहाँले गर्नुहुन्न। उहाँ नभए पनि उहाँ यहाँ हुनुहुन्न, तर उहाँको सेवा धेरै छ। उहाँलाई पनि म एकदम सबैलाई नमन गर्न चाहन्छु।
म सबैको नाम लिन नसके पनि हजुरहरूले नरिसाइदिनु होला। साह्रै गर्नुभएको छ हाम्रा यहाँ छर छिमेकीहरू, ऊ हाम्रो महताराजी, उहाँको श्रीमती त सकेसम्म बोकेर आउनुहुन्छ यहाँ। मुठीदान मात्रै होइन नि, त्यो मालाहरू बनाउनुहुन्छ त्यो पनि लिएर आउनुहुन्छ। अनि महिनामारी पैसा अलग्गै, उहाँको कहीँबाट आयो त्यो अलग्गै, छोरीले अलग्गै, हरेक छिनमा मलाई सहयोग। आज उहाँ पनि जोडिनु भएको छ, माला चाहियो भने म गर्छु है भन्दै। के अरे हजुरको नाम? सीता श्रेष्ठ गौतमज्यू, उहाँले पनि यत्रो सेवा, हजुरहरूको सबैको एक एक पलको सेवा सहयोगले गर्दा आज यो आश्रमले यत्रो उन्नति प्रगति नै भने जस्तो लाग्छ। आज यहाँ 400 त अनाथ बच्चा हुर्केर गए, हजारौँ असहाय बच्चाहरू पनि। अब अस्ति हामीले एउटा बच्चा राखेको थियौँ, 4 महिना राखेर उसको आमाको अलिकति दिमाग ठिक भयो भनेपछि हामीले दियौँ राम्रो पारेर, त्यो आमालाई पनि हामीले सहयोग गर्नु पर्यो। त्यस्तै अब यहाँ विभिन्न किसिमका सहयोगहरू छन्। अब यो मेरो मुखले बोलेर साध्य छैन भन्दै होइन, ठिकै छ। र सबैलाई म नमन स्वागत। हजुरहरूकै आश्रम हो, म नभए पनि हजुरहरूको नाम यहाँ रहिरहोस् भन्ने म चाहन्छु। मान्छे त कति दिन रहन्छ र हामी के हौँ र जन्म जन्मान्तरको हामीहरूको सेवा भइरहोस् भन्दै सबै मेरा प्रेमी दिदीबहिनीहरू, हजुर त पर गएर बस्नुहुन्छ, बिहानदेखि आएर पनि यहाँ खटेका छन्। मेरा समितिहरूले आज यहाँ कमसेकम पनि 1 महिना भयो होला यो कार्यक्रम गर्नलाई। उहाँहरू सबैजना भेला भएर यहाँ दिनमा 2 पटक चाहिँ उहाँहरू आएर यो कसरी गर्ने के गर्ने भन्दै गर्नुभएको। मैले अहिले केही गर्नु परेको छैन, म आनन्द छु, सबै उहाँहरूकै हातमा छ। हाम्रो इटरी मेडिकल राजेन्द्र श्रेष्ठज्यू, त्यसै गरी हाम्रो एकजना साह्रै खट्ने बहिनी कता हुनुहुन्छ उहाँ सुमित्रज्यू होइन, र पनि त उहाँहरूले गरेको त्यो पत्रिका आउँछ भनेर साध्य थिएन, तर आज आयो। ल ल एकदम सबैमा म एकदम नमन गर्दै हजुरहरूको जय जय होस्, हजुरहरूको चाहिँ जय जय होस्, एकदम यो आश्रमको पनि होस्। सारा।